कलेक्सन एन्ड थ्रो, विषयवस्तुलाई सङ्ग्रह गर्ने अनि फ्याँक्ने मान्छेका सामनेमा। त्यति मात्रै होइन, अलिकति जीवनमा उतार्ने, अलिकति ध्यान गर्ने, अलिकति योग गर्ने, अलिकति साधन गर्ने, अलिकति जप गर्ने, अलिकति योग गर्ने, अनेकौँ प्रकारले जीवनमा उतार्न सक्नुपर्छ। यसै क्रममा एउटा सानो कुरा, रामकृष्ण परमहंस सक्खर खानुहुन्थ्यो अरे, साह्रै धेरै रुचाउनुहुन्थ्यो अरे। एउटा गाउँमा बच्चा थियो, त्यो जहिले पनि मिठो मात्रै खान्थ्यो अरे, सक्खर मात्रै खान्थ्यो। ती आमाले लिएर गइन् बच्चालाई, लिएर गइसकेपछि यस सबै आफ्नो समस्या बताइन्। रामकृष्ण परमहंसले भन्नुभयो अरे 7 दिनपछि आउनु भनेर। अब मैले के गर्ने, म स्वयं पीडित छु, सक्खर म धेरै खान्छु, त्यसो भएको हुनाले मिष्टी अनेक भालो, मिष्टी खाइते হবে अनेक भालो होस्, बङ्गाली थिए। अब मिष्टी भनेपछि हिरिक्कै। अनि अब के गर्नु, मेरो जीवनमा मैले स्वयं नै व्यवहारमा ल्याउन सकेको छैन, मैले कसरी यसको उपचार गर्न सक्छु, कसरी ट्रिटमेन्ट गर्न सक्छु। 7 दिनपछि आउनु माताजी, यो बालकलाई लिएर म उपचार गर्नेछु। 7 दिनसम्म उहाँले सक्खर मिठाई, कुनै प्रकारका मिठाईहरू उहाँले खानु भएन। अनि 7 दिनपछि जब बालकलाई लिएर आइन् माता, मातालाई लिएर आउने बित्तिकै अब तिम्रो बच्चाले मिठाई खाने छैन, जाऊ लिएर भन्यो। अस्ति नै भन्नु नि, यति कुरा मात्रै, अर्थ केही गर्नु हुने रहेछ, झाडफुक यताउति कुनै चमरहरू यताउति लाउने अथवा मयूरपङ्खहरूले झार्ने, कुच्चाले झार्ने, चाकु के जाति हल्लाउने, यसो उसो गर्ने अनेकौँ विधानहरू छन्। त्यो एउटा प्रवृत्ति मात्रै हो, केही मन्त्रले गर्नुपर्ने प्रक्रिया त गरेन रहेछ हुन त। तर उहाँले सबै कुरो बताउनु भयो। बताइसकेपछि यो वाणीमा बल हुन्छ, वाणीमा शुद्धि हुन्छ। यदि व्यवहारमा धर्मलाई हामीले व्यवहारमा उतार्न सक्यौँ भने, हामीलाई व्यवहारमा उतार्न अलिक दिएको छैन, मोबाइलले दिएको छैन, भौतिक पदार्थले दिएको छैन। त्यसो भएको हुनाले संयम र विवेकका साथमा हामीहरू आफ्नो धर्म र संस्कृतिलाई जीवनमा उतार्नेछौँ भन्ने मैले आशा राखेको छु। अब एउटा कुरो म अलिकति धेरै पहिलेको बिगिनिङ अफ हिस्ट्री इतिहासलाई तिर जाउँ। भागवतको जन्म कुन बेला कसरी भयो होला? जब एकोहं बहुश्याम परमात्मा एक्लै हुनुहुन्थ्यो, अनेकौं हुने इच्छा भयो। He create billions of human being, अनेकौं बिलियन बिलियन जीवात्माहरूलाई जब क्रिएट गर्नुभयो भन्दा पनि आफ्नो जुन प्रेग्नेन्ट थियो, सृष्टिको अन्तिममा जब सबै जीवात्माहरूको गतिविधि सम्पूर्ण आफ्नो रिपोर्ट आफ्नो हृदयाकाशमा सूक्ष्म रूपले विराजमान थियो, त्यो प्रेग्नेन्ट, त्यो गर्भाशय ब्रह्माजीलाई दिनुभयो र जो जस्तो छ यथापूर्व मकल्प, तपाईँलाई गायत्री जप्ताहरू त्यो शब्दहरू प्रयोग गर्नुहुन्छ, जो जस्तो छ त्यसलाई त्यस्तै प्रकारले क्रिएट गर्नु भएर ब्रह्माजीलाई आज्ञा गर्नुहुन्छ भगवान नारायणले। अनि जब ब्रह्माजीले क्रिएट गर्नुहुन्छ बिलियन्स अफ ह्युमन बिङ जीवात्माहरूलाई प्रकट गरी कराइसकेपछि, क्रिएसन गरिसकेपछि भगवानले सोच्नुहुन्छ स मुनिर्भूत्वा समचिन्तयत। टीकाकारहरूले त्यसरी महामुनिकृते महाराज जब दोस्रो श्लोकमा चतुष्टय को व्याख्या गर्ने क्रममा त्यहाँ के लेखेको छ भनेदेखि महामुनिना नारायणेन स मुनिर्भूत्वा समचिन्तयत, नारायण मुनिको रूपमा भएर चिन्तन गर्नुभयो कसरी कल्याण हुन्छ यो मिलियन सब जीवात्माहरूको कसरी कल्याण होला। त्यसपछि मैले अनि मत्स्य पुराणबाट एउटा श्लोक मैले प्राप्त गरेको छु, त्यो श्लोक भन्दैछु। अनि चतुश्लोकी चतुर्वेदी बीजभूता न संशय पुराणां सर्वशास्त्राणां प्रथमं वै ब्रह्मणा स्मृतम्। चतुश्लोकी चतुर्वेदी यी शास्त्रका बीज हुन्। त्यसमा पनि ओम मित्येकाक्षरम ब्रह्म व्याहरण मा मनुस्मरण इत्यादि कुराहरू सुन्नुभएको छ। त्यो पनि निचोडको कुरो अलग पक्ष हो। चतुश्लोकी जुन भागवत हो, यो चतुश्लोकी भागवत पुराणां सर्वशास्त्राणां प्रथमं ब्रह्मणा स्मृतम्। यो चतुश्लोकी भागवत सर्वप्रथम परमात्माको हृदयाकाशबाट ब्रह्माजीलाई प्रदान गर्नुभएको हो। त्यसपछि यहाँ के लेखेको छ भनेदेखि ततश्च सर्ववक्त्रेभ्यो वेदास्तस्य विनिर्गता। त्यसपछि वेदहरू चार मुखबाट वेदहरू प्रकट भएका हुन्।
यी कुरा यो तात्पर्य के भनेदेखि पुराण, हामी पुराणको विषयका विद्यार्थी भएको हुनाले पुराण सर्वोपरि हो, पुराणको जन्म पहिले भएको हो। अब एक पक्षीय कुरो हो यो भनेको, मैले यसो भनिरहँदाखेरि शास्त्र विरुद्ध बोलेको होइन, तर यसमा पनि बाधे बाधे जायते तत्त्वबोध, कुनै कल्पमा यस्तो प्रकारको प्रक्रिया पनि भयो होला। हरि अनन्ता हरिकथा अनन्ता, कहिले कहिले विदुरजी सङ्ग्राममा भएको प्रसङ्गहरू आउँछ, कहिले कुन्ती पनि माथि स्वर्गारोहण जाँदाखेरि कुन्ती पनि गइरहेकी छन्। कुनै बेला महाभारत के अरे प्रहलादजी त्यो विष्णुलाई म मारेर छोड्छु मारेर लडाइँ गर्न जानुहुन्छ। अनि कुनै कल्पमा यस्ता घटनाहरू पनि भयो होला, कुनै कल्पमा वेदहरू पहिले, कुनै कल्पमा पुराणहरू पहिले भए। अनेकौँ तपाईँहरूका जिज्ञासाको एन्सर पनि यसबाट तपाईँहरूले प्राप्त गर्नुहुन्छ। त्यसो भएको हुनाले म पढे लेखेको होइन, म मात्रै स्टाम्प फिङ्गर मात्रै हो। म इङ्ग्लिसको एबिसिडी लेख्न जान्दिनँ, म पढ्न जान्दिनँ, तर बोल्छु मात्रै। बङ्गाली पनि not even म चाइनिज पनि बोल्छु, not even म डच भाषा पनि बोल्छु, तर म कुनै भाषा लेख्न जान्दिनँ। बुझ्नु? यो कुरो कतिपय भाइहरूलाई यहाँ थाहा छ। मैले सानो मेसेज आयो भने देखाउन पनि त्यसो भए जेसुकै होस्, यस कुरासँग मतलब भएन। तात्पर्य यो कल्पकल्पान्तरीय कथाहरू हुन्। यी कथाहरूमा पनि रियालिटी छ, सत्यता छ। त्यसो भएको हुनाले यसमा कुनै शङ्का गर्नुपर्ने आवश्यकता छैन। वेद पहिला भयो कि पुराण पहिला भयो कि को ऋषि पहिला भयो, के भयो, के गर्यो के गरेन। त्यो विदुरजी सङ्ग्राममा पनि हुनुहुन्थ्यो, कुन्ती उहाँ स्वर्गारोहण जाँदा पनि कुन्ती, प्रहलादजीले हजारौँ वर्षसम्म विष्णुसँग लडे, सङ्ग्राम गरे, म त्यस साला विष्णुलाई मारिदिन्छु, मेरो बाबुको हत्यारा हो भनेर। पुराणहरूमा एक विविध प्रसङ्गहरू छन् होइन। त्यसो भएको हुनाले यी कुराहरूसँग यी विवादका कुरा होइनन्, यी झगडाका कुरा होइनन्। कुरो के हो कि हामीहरूको असमझदारी मात्रै कमजोरी हो। वास्तवमा पुराणहरू सबै पूर्ण छन्, पुराणहरू सबै यथार्थ हुन्, पुराणहरू सबै सत्यतामा निर्धारित छन्। तर आत्मकल्याण मात्रै पुराणहरूको विषयलाई मात्रै जानेर हुनु सम्भव छैन। अलिकति उपनिषद, अलिकति ब्रह्मसूत्रहरू, अलिकति निधिध्यासन, who I am, what I have to do, what kind of I have different with the soul and spirit and this earth. के हो यो संसार, म को हुँ, आत्मा के हो, परमात्मा के हो, अनि के फरक छ भन्ने कुराहरूको पनि रियलाइज गर्नुपर्छ। यी विविध कुराहरूको सङ्घर्ष नभइकन, विविध कुराको चिन्तन नभइकन यो आत्मकल्याण सम्भव छैन। अम्ला किन खाँदैछन् भाइ, भोक लाग्यो क्या? त्यसो भएको हुनाले यी सबै कुराहरू जान्न आवश्यकता छ। अर्को कुरो, परमात्माले चतुश्लोकी भागवत निर्माण गर्नुभयो, ब्रह्माजीलाई दिनुभयो। यो चतुश्लोकी भागवत के हो? शब्द दुईटा ब्रह्म छ, शब्द ब्रह्म परब्रह्म ममो वे शाश्वती तनो। भागवतबाटै हो यो श्लोक पनि। शब्द ब्रह्म र परब्रह्म, परब्रह्मलाई जान्नका लागि शब्द ब्रह्मको आवश्यकता हुन्छ। ऋते ज्ञानान्न मुक्ति, ज्ञान बिना मुक्ति कहिल्यै पनि सम्भव छैन। यो ज्ञान बिना मुक्ति हुँदैन भनेर गीत त गाउँछन्, भजन त गाउँछन्, यो ब्रह्मसूत्रबाट सूत्रबाट व्याख्या गरेर नेपालीमा गीत गाउँछन्, भजन गाउँछन्। यो ब्रह्मसूत्र नै हो, त्यो नेपाली गीत भने पनि ब्रह्मसूत्र भने पनि एउटै उस्तै उस्तै हो क्या, तर हामीले नबुझेको मात्रै। ज्ञान बिना सम्भव छैन। अब यो ज्ञानका लागि गुरुको आश्रय पर्छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, त्यो तत्त्वलाई जान्नका लागि प्रणिपातपूर्वक सेवा हुनु पर्यो। वास्तवमा गुरुको लङ्गौटी नधोइकन वास्तवमा ज्ञान सम्भव छैन। यो कुरो मैले यो म गुरु होइन, उहाँ पनि गुरु होइन, उहाँ पनि गुरु होइन। हामी होला ब्राह्मण परिवारका होला, उहाँ सानैदेखि गुरुकुलमा पढ्नुभएको, साधु तारा आदि अनेकौँ गुरुकुलमा पढ्नुभएको भने अहिलेभन्दा 2 महिना पहिले पनि गुरुकुलमै हुनुहुन्थ्यो। उहाँ गुरुकुलको विद्यार्थी हो, उहाँ पनि गुरुका सामने विद्यार्थी हो। म पनि अझै पनि झोला लिएर कहिले श्रीनाथ विद्यालय, कहिले कुन विद्यालय, कहिले कहाँ श्रीनाथ विद्यालय जाने कुरो भएन। त्यसो भएको हुनाले उनको जो आफूभन्दा सिनियर छन् विद्या गुरुहरू, उहाँसँग अहिले पनि म उपनिषदका पुस्तक लिएर म गुरुसँग पढ्न जान्छु। म पनि अहिले पनि विद्यार्थी हो। जब उपनिषदमा के भनेको छ भनेदेखि अध्ययनमा स्वाध्यायमा प्रमादितव्य, स्वाध्यायमा कहिले अल्छी गर्नु हुँदैन, स्वाध्याय गरिरहनुपर्छ।
एकदम निरन्तरता दिनुपर्छ। त्यसो भएको हुनाले